सेगमेन्टमा तपाईलाई विभिन्न डिजाइनका चाँदीका नेपाली प्रोडक्टहरू देखाउँदैछौँ। चाँदीमा विभिन्न डिजाइन गरी कोरिएका नेपाली कला र संस्कृति झल्कने ढाका टोपी, धरहरा लगायतका विभिन्न प्रोडक्टहरू छन्। यस्ता प्रोडक्टहरूको माग विदेशमा बढी हुने गरेको छ। घर सजावट र नेपालीपनका लागि पनि यस्ता प्रोडक्टहरूको माग बढिरहेको छ। कस्तो छ त चाँदीका यी सामानहरूको बजार अवस्था? हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
अङ्कलहरूले देखाइ। कस्तो प्रकारले घुमाएर।
यो चाँदीको टोपी मैले चाहिँ यो एक्जिबिसन के अरे जेम्स एन्ड ज्वेलरी एक्जिबिसन 2016 चाहिँ हुने कुरा थाहा पाएँ र त्यो थाहा पाइसकेपछि मैले पनि त्यहाँनिर केही चाहिँ एउटा नयाँ हाम्रो चाहिँ देशको एउटा सुनचाँदी सम्बन्धीको केही नयाँ गहना चाहिँ बनाउनु पर्छ भन्ने कन्सेप्ट ममा पनि जाग्यो र मैले त्यहाँनिर चाहिँ सहभागी हुनको लागि अरूको भन्दा फरक किसिमको केही बनाउनु पर्छ भन्ने चाहिँ हामीले छलफल गऱ्यौँ। कालीगढसँग बसेँ, बनाउन सकिन्छ सकिँदैन भनेर उनीहरूसँग चाहिँ सरसल्लाह गरेँ। उहाँहरूले पहिले बनाउने कोसिस त गर्नुभयो तर भने जस्तो टोपी बनेन। भनेपछि कम्तीमा 4-5 वटा जति टोपी चाहिँ हामीले बिगार्यौँ, किनकि पहिले जुन अब सहज रूपमा ल्याएको थियौँ त्यति सहज भएन। अनि पाँचौँ पटकमा टोपी बनायौँ। यो टोपी उत्पादन गर्नलाई जम्मा हामीलाई झन्डै झन्डै 52 दिन जति लाग्यो र यसको चाहिँ यो चाँदी भन्दा पनि यसलाई जुन क्रिएसन गरियो र यसको चाहिँ अब कलरिङ छ अनि यसको चाहिँ यो जुन के अरे यो बाली फास्टिङ भनेर यसलाई साइनिङ दिएको छ, यसको यो चाँदी भन्दा पनि यसको मेहनतको चाहिँ बढी कस्टिङ छ। यसको 40 तोला छ। यसलाई चाहिँ अहिले सुरुमा हामीले भनेको 70,000 को चाहिँ उ गरेका छौँ। अहिलेको माहौलमा चाहिँ अब पुरुष 22 चाहिँ महिला 22 भयो भन्ने खालको चाहिँ कन्सेप्ट आउँछ होला भनेर तुरुन्तै हामीले अनि त्यसपछि लेडिज पर्स पनि जुन चिज अहिले त्यो पनि नेपालको पहिलो चिज हो। यो टोपी सँगसँगै हामीले महिला पुरुष बराबर भन्ने हिसाबले चाहिँ यसलाई कन्सेप्ट चाहिँ लियौँ र लिइसकेपछि त्यहाँनिर चाहिँ सहभागी भयौँ। धरहरा चाहिँ विशेष गरेर अब बाहिर जाने मान्छेको लागि अब यहीँ पनि ठुलो पार्टी हलहरूमा त्यो म्युजिक सिस्टम बनाएको छ। जुन चिज तपाईँ धरहरा आफै मुभमेन्ट भइरहन्छ भनेपछि तपाईँलाई आफूलाई मन लागेको गीत पनि सुन्न सक्ने खालको चाहिँ हामीले यो धरहरामा सिस्टम के अरे चाहिँ त्यसलाई मेकानिजम डेभलप गरेका छौँ। र अब चाहिँ यो धरहराको पनि अहिले 112 तोलाको बनाएको छौँ र यसको प्राइस भनेको 1,50,000को यसको मेहनत सबै चाहिँ कालीगढीको चाहिँ ऊ अनुसार। र अहिले कस्टमरहरूको चाहिँ माग भइरहेछ भनेपछि अब सानो सानो साइजको पनि बनाइदिनुहोस् भनेर अनि भन्नुभएको छ। हामी त्यो अनुसार पनि बनाउने चाहिँ चाहना के अरे हामीले चाहिँ सुरुवात गर्दैछौँ।
बिस्तारै बिस्तारै जस्तै पशुपतिको चाहिँ सानो सानो मूर्तिहरूको, स्वयम्भूको, किनभने सबै रीतिरिवाज धर्मलाई चाहिँ ध्यान दिएर त्यस अनुसारको गहना पनि डेभलप गर्नुपर्छ। किनभने कुनै पनि समुदायलाई, कुनै पनि व्यक्तिलाई मात्रै फोकस गरेर हुँदैन, किनकि यो व्यवसाय भनेको त अब सामूहिक चाहिँ कन्सेप्ट भएको चिज हो। त्यसले गर्दाखेरि फरक फरक खालको गहना बनाएर मात्रै हुँदैन, त्यो चाहिँ ग्राहक समक्ष ग्राहकलाई चाहिँ मनपर्ने खालको डिजाइनिङ गरेर बनाउनुपर्छ भन्ने कन्सेप्ट लिएर हामी आगामी दिनमा यीभन्दा फरक फरक खालको चाहिँ गहनाहरू पनि बनाउँदै जानेछौँ।